नमस्ते, स्वागत छ हजुरहरूलाई हजुरहरूको आफ्नै च्यानल नेपाली भ्लगर शिखामा। आज पनि म हजुरहरू समक्ष आइसकेको छु र आज म हजुरहरूसँग एउटा एकदमै इम्पोर्टेन्ट टिप भन्दा पनि, यो चाहिँ टिप्स भन्दा पनि एक्चुली के हो त भन्दाखेरि म मेरो बच्चालाई कसरी चाहिँ भेजिटेबल्सहरू भन होइन या हेल्दी फुडहरू, हेल्दी खाजाहरू म कसरी खुवाउँछु भनेर। सो हामी आमाहरू एक्चुली केही न केही, केही न केही खुरापाते दिमाग त लगाइराखेको हुन्छ। बट एनिवेज त्यो म हजुरहरूसँग सेयर गर्नेछु र साथसाथै म मेरो बिहानको काम कसरी सहज बनाउँदछु, के गर्दछु सो that म घरबाट 6:40मा निस्किन सकौँ। तर त्योभन्दा अगाडि मेरो घरको मिनिमम जुन छ एउटा के भन्ने गृहिणी जब घरबाट निस्किन्छन् बाहिर काम गर्नको लागि भनेर, त्यति बेला चाहिँ उसले के के गरेर जान्छन्, कसरी म्यानेज गर्दछिन्, हो त्यो चिजहरू नै म हजुरहरूसँग आजको यो भ्लगमा सेयर गर्न गइरहेको छु। र आशा छ मलाई हजुरहरूलाई मेरो भ्लग राम्रै लागिरहेको छ होला। यतिका दिनसम्म पनि हजुरहरूले जुन तरिकाले एउटा फिडब्याक दिइराख्नु भएको छ, मलाई माया गरिराख्नु भएको छ, होप भोलि पर्सिको दिनमा पनि यसै गरी नै माया गर्दै जानुहुनेछ। र आजसम्म पनि मेरो भ्लग हेरिराख्नु भएको छ तर अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्दै जानुहोला। र अभियसली म हजुरहरूसँग सेयर गर्न आँटिरहेको छु के के चिजहरू हजुरहरूलाई जे भए पनि त्यो उपयोगी नै लाग्नेछ। उपयोगी लागेन छ भने पनि एटलिस्ट त्यसले आजको लागि हजुरलाई थोरै भए पनि मनोरञ्जन दिनेछ। So let's begin. But yeah, म हजुरहरूलाई के भन्न चाहन्छु भने प्लिज हजुरहरू आफू पनि हाइड्रेटेड हुनुहोला, पानी एकदमैसँग प्रशस्तसँगले खानुहोला र सक्नुहुन्छ भने सिजनल फ्रुट्सहरू खानुहोला। आफ्नो वरिपरि जे फ्रुट्सहरू, जे फलफुलहरू पाउँछ, जस्तो अहिले आँपको सिजन छ, केराको सिजन छ होइन, अम्बकको सिजन छ। त्यस पछाडि यार अम्बक भन्दाखेरि यहाँ मसँग पनि अम्बक छ, अघि सेखाले मलाई दिएर गएको। त्यस पछाडि अरू के के चिज छ त हो त्यो चिजहरू पनि खाँदै जानुहोला, स्वस्थ रहनुहोला र मस्त रहनुहोला। सो मल्टिटास्कमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यहाँनिर दुध उम्लिन आँटिरहेको छ, अब केही बेरमा नै उम्लिन्छ यो। यता दुध उम्लिराख्दाखेरि हामीले चाहिँ यसलाई रुँगेर बस्न पर्दैन, यसको सानो भोल्टेज बनाएर जुन अहिले 1800 छ हो त्यो भोल्टेजलाई अलिकति मिनिमाइज गरेर अब यो आफ्नै तालमा देखिराख्नु भएको छ हजुरहरूले। एकचोटि दुधमा फुल बोइल आइसके पछाडि अब यसलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि थोरै भोल्टेजमा, सरी थोरै यसको चाहिँ पावर गरेर यसलाई हामी उम्लिराख्नको लागि या बोइल गरिराख्नको लागि छोडिदिन्छौँ र त्यतिन्जेलसम्म हामी अरू कुनै काम छ भने त्यो काम पनि सक्दा हुन्छ। अब म यसलाई चाहिँ एकदमै मिनिमम फ्लेममा भनेको मिनिमम भोल्टेजमा राखेर अर्को काममा जाँदैछु। हजुरहरूले यहाँनिर बिन्स देखिराख्नु भएको छ। यस, यो बिन्स चाहिँ म पकाउनको लागि रेडी बनाउनको लागि यहाँ यसरी राखिरहेको छु। अब यति केलाउन अझै बाँकी छ र अरू भेजिटेबल्सहरू पनि मैले चाहिँ यहाँनिर यसरी स्टोर गर्नको लागि राखिसकेको छ, पखालेर मैले फ्रेस। अब यसलाई चाहिँ रेडी टु युज गर्नेवाला छु म। सो स्टोर गर्छु म यसलाई अब छिट्टै नै। सो यहाँ देख्दै हुनुहुन्छ आज म धेरै नै यम्मी खालको नास्ता बनाउन गइरहेको छु मेरो सुभाषको लागि। एन्ड या मलाई जिस्क्याउँदै हुनुहुन्छ। र सुभाषलाई मैले लगाएको छु चटनी बनाउनलाई। हेलो सुभाष। दुध यहाँनिर बोइल हुँदैछ अनि यहाँ मैले प्यानमा चाहिँ देख्दै हुनुहुन्छ हजुरहरूले यो घिउ हो, मैले घिउलाई मेल्ट गरेर यसरी राखिदिएको छु र पावर भन्नुहुन्छ भने 200मै छ। अनि यहाँ चाहिँ मैले हालेको छु सुजी, दही, बिटरुट, चुकन्दर जसलाई हामी भन्छौँ कलरको लागि। त्यस पछाडि आएर गाजर पनि छ। अनि यहाँ देख्दै हुनुहुन्छ हजुरहरूले ग्रेटेड चिज हो यो। सो अब म यसलाई हाल्न गइरहेको छु। अब यसको माथि म हाल्न गइरहेको छु चिज यसरी, so that it gets melted. हरेकमा चिज हाल्ने। Safe on the other side.
यो विप भनेको चाहिँ के हो?
Whip भनेको मलाई थाहा छैन। अब यसको माथि फेरि यसलाई लक गरिदिने यसरी। यस, I don't know, मलाई थाहा छैन कस्तो हुन गइरहेको छ। आज यो फर्स्ट ट्राई हो यो, हेर्दै जाउँ।
लाग्दैछ हामीलाई थोरै घिउ एड गर्नुपर्छ भने एड पनि गरिदिन सक्नुहुन्छ हजुरहरूले थोरै थोरै with the help of a brush. अनि यहाँ मैले भोल्टेज एकदमै कम राखेको छु, that is 200. Mister हस्बेन्डले यता अचार बनाइसक्नु भएको छ, कस्तो बनाउनु भएको छ I don't know. And see here mister हस्बेन्डको careless. Hello hello, time to flip. अब म यसलाई फ्लिप गर्न गइरहेको छु। एन्ड here like this म यसलाई फ्लिप गरिदिन्छु सो that यो अर्कोपट्टि पनि पाकोस् राम्रोसँगले भनेर। Yes yes, all done. यहाँ देख्दै हुनुहुन्छ मैले सबै बनाइदिइसकेको छु, टर्न गरिदिइसकेको छु I mean. अब अझ यति बाँकी छ। सो फाइनली यस्तो छ हाम्रो अप्पे। How is it, Mr. Sangraula? Nice. यता हेरेर। हेलो बुवा, हाई भन्नु। यसरी बोल्नु ल। आज के खाँदै हुनुहुन्छ हजुर? यसको नाम थाहा छैन हजुरलाई? यो के सुजी, यसमा चाहिँ तरकारीहरू के के हालेको छ होइन। नातिले पनि एकदमै राम्रोसँगले खान्छ। अब हजुरको अझै एक लट आउँदैछ ल, र त्यसमा थोरै छ है। मिठो छ ल खानु। अब अचारसँग हालेर खानु मिठो हुन्छ है। एन्ड यहाँ देख्दै हुनुहुन्छ यो चाहिँ मैले तरकारीहरू किनेर ल्याएको थिएँ होइन। त्यस पछाडि यसलाई म यसरी नै पखालेर राखिदिन्छु, अब स्टोर गरिदिन्छु म, किनभने हजुरहरू सबैजनालाई थाहा छ मेरो काम बिहानै छ, अर्ली इन the morning 6 बजे 6:30 6:40मा मैले घर छोडिसक्नुपर्ने हुन्छ। त्यसैले चाहिँ मैले सबै चिज राति नै म्यानेज गरेर राख्नुपर्छ। सो यहाँ देख्दै हुनुहुन्छ हजुरहरूले, यसलाई म अब यो पखालेर चाहिँ सुकाएको थियो, अब स्टोर गरिदिन्छु। यो सिमी देख्दै हुनुहुन्छ, यो रेडी टु मेक है। बिहान उठ्ने बित्तिकै मलाई यो केलाइराख्ने झन्झट हुँदैन, त्यसैले गर्दाखेरि मैले यसलाई यसरी नै राखिदिन्छु। र अब अरू भेजिटेबल्सहरूलाई पनि, अरू तरकारीहरूलाई पनि म यसरी नै राख्न गइरहेको छु। अनि यहाँ देख्दै हुनुहुन्छ पुरै किचन मेसमा छ एक्चुली। अब बाबुको मात्रै बन्न बाँकी छ। एक्चुली मैले यही सुजी युज गरेँ हो फर्च्युनको। अनि त्यस पछाडि अब बाबुको चाहिँ एकछिनपछि नै बनाइदिन्छु म, बाबु आए पछाडि नै सबै चिजहरू छँदैछ। टाइम देखाउँछु म हजुरहरूलाई कति बज्यो भन्दाखेरि टाइम भइसकेको छ 3:20, सो 3:20 भइसकेको छ। अब म हजुरहरूलाई के देखाउन गइरहेको छु भने एक्चुली केटाकेटीहरूले अहिलेको जुन यस्तो घाम छ होइन, जुन टेम्परेचर छ, उनीहरूले चाहिँ के गर्छन् भन्दा पानी राम्रोसँगले खान्छन् खाँदैनन् थाहा हुँदैन। अनि कोही पनि बच्चाले मलाई जहाँसम्म लाग्छ यो जीवन जल भन्छ यसलाई होइन, ORS, राम्रो खालको के भन्छ यसलाई चाहिँ, यसले चाहिँ हाम्रो शरीरमा, हामीलाई चाहिँ शरीरमा चाहिँ हाइड्रेट, पानीको जुन कमी छ हो त्यो हुन दिँदैन होइन। कमी भइरहेको छ भने पनि भइरहेको छ भने चाहिँ यो बेसिकली के भन्छ एनर्जी दिने काम गर्छ यसले। सो यो केटाकेटीहरूले नर्मली खाइदिँदैनन्, त्यसैले म के गर्छु भन्दाखेरि रसनामै यसको जुस बनाउँदाखेरि यो पनि थोरै हाल्न गइरहेको छु यसरी नै यो ग्लासमा। उसले थाहा पाउँदैन यो मैले जीवन जल पनि खाइरहेको छु या जुस पिइरहेको छु भनेर। So you know as a mother mom, sorry as a mother's mind हामीले खुरापाती दिमाग यसरी पनि आफ्नो लगाउनु पर्ने हुन्छ। हजुरहरू पनि लगाउनुहुन्छ होला। हुनुहुन्छ। यो चाहिँ बाबुको हो। बाबुकोमा चाहिँ मैले अझ धेरै गाजर अनि बिटरुट थपिदिएको छु। एक्चुली केटाकेटीहरूलाई यस्तो चिजहरू खुवाउन एकदमै गाह्रो नै भइरहेको हुन्छ होइन, तर उनीहरूले यो यसरी बनाउँदाखेरि चाहिँ भेजिटेबल्स पनि खाइरहेका हुन्छन् होइन, उनीहरूलाई थाहा नै नभइकन हेल्दी चिजहरू नै खाइरहेका हुन्छन्। So let's get ready. Okay, स्वर्णिमको expression हेर्ने हामी आज, स्वर्णिमले कस्तो फेस बनाउँछ खाँदाखेरि भनेर। And Swarnim really like it or not? Is Tasty? Sodium tasty छ यो? Very, very a little bit. Give a thumbs up if very, very. Thumbs up नदिने, very, very tasty छैन त्यसो भए। Okay. So finally मेरो आजको भ्लग यही सकिन गयो। अब म हजुरहरूसँग छिटै नै आउनेछु अर्को भ्लग लिएर र आशा छ मलाई थोरै भए पनि हजुरहरूले यहाँबाट पनि कसरी बच्चाहरूलाई चाहिँ खुवाउन सकिन्छ, मतलब ग्रिन भेजिटेबल्सहरू, त्यस पछाडि अरू अरू चिजहरू पनि कसरी चाहिँ यसरी ट्विस्ट गरेर खुवाउन सकिन्छ भन्ने कुराको क्ल्यू पाउनुभयो होला। भोलि पर्सिको दिनमा पनि म यस्तै यस्तै खालका विभिन्न इन्फर्मेसनहरू, विभिन्न ज्ञान गुणका कुरा लिएर आउनेछु र आजसम्म हेरिरहनु भएको छ। बाबु पनि आइसकेको छ, बाबुको ट्युसन म्याम आउनुभएकोले गर्दाखेरि होप अब म हजुरहरूसँग नेक्स्ट भ्लगमा भेट्नेछु। नमस्ते, त्यतिन्जेलको लागि bye bye and take care.